एबिसीवाला गर्ने होइन सर? ए इन्टायर स्क्रिन गऱ्यो भने त हजुर।
स्क्रिन सेयर गरेर इन्टायर स्क्रिन गर्नु न।
इन्टायर स्क्रिन गर्ने सबै हेर्न मिल्यो नि सर?
इन्टायर स्क्रिन गर्ने अनि त्यसपछि त्यो स्क्रिनमा क्लिक गर्ने। पहिला राइट साइडमा इन्टायर स्क्रिन सिलेक्सन गर्ने अनि लेफ्ट साइडको क्लिक गर्ने।
हजुर भयो होला सर, हेर्नु त भयो सर।
आउँदैछ ल। सो my screen anyway गर्नुहोस्।
सो my screen anyway भनेपछि यसले देखाउन थाल्यो भनेपछि मैले यहाँ गरेँ सर, यही हो, यो मैले हिजो एबिसी भनेर बनाएँ होइन,
हजुर ल सर ठिक
एबिसी भनेर बनाएँ। अनि यो चाहिँ भएको छैन, होम चाहिँ यता यता आउनुपर्ने ठाउँमा मैले त्यो चाहिँ हिजो राति गरेको कता कता पुग्यो। यो तिन चारवटा चाहिँ बनाएँ होइन ट्याबहरू।
हजुर हजुर
अनि त्यसपछि गएर अब यसमा कलर सलर के के भर्ने त्यो चाहिँ अब गरेको छैन। अनि मैले उ गरेँ
हजुर हुन्छ सर, ल ठिक छ। यो एकचोटि यो हाइड गर्नु त, यो सेयर स्टप सेयरिङ भन्दा यता हाइड छ नि, यसलाई हाइड गर्नु त तपाईँको यो मिट गुगल डट यो सेयरिङको यता हाइड गर्नु।
यो प्रिफरेन्समा गएर हजुर के हो सर? स्टप सेयरिङ, ए हाइड ट्याब हजुर भयो,
ल हाइड गर्नु। अब हामी तपाईँले ठिक छ, यो फ्रन्ट पेजमा आउनुभयो, ठिक छ।
ठिक छ सर। हजुर आज त इन्टरनेट प्रब्लम पनि छैन नि है सर?
छैन छैन, ठिक छ। त्यही एबिसीमै जानु न, अब माथि एबिसीको ट्याबमै जानु न।
हिजो खराब भएर हजुर एबिसीवाला यहाँ चाहिँ
त्यहीँ जानुहोस्, यो ठिक छ। अब हामी फेरि यो एबिसीको ड्यासबोर्डमा जानु, एबिसीमा जानुहोस् अनि ड्यासबोर्डमा जानुहोस्।
एबिसी ड्यासबोर्ड यहाँ छ सर,
हजुर
यही होइन सर ड्यासबोर्ड?
दुइटा खुल्नुभयो, ल सही गर्नुभयो ल। अब त्यसको
यो होइन, open with new site new page गरेको कि यसलाई साइटलाई, किनभने अब जतिखेर पनि खोल्नु झ्याउ हुन्छ नि त,
ल सही गर्नुभयो तपाईँले।
त्यही भएर।
अब त्यो पेजेसको अब हामी चाहिँ पहिला मेनु क्रिएसनको गर्ने होइन त, भनेपछि त्यसको लागि चाहिँ तपाईँले स्टेप सम्झिनु पर्ने भनेको चाहिँ अब हामी त्यसलाई हेडर भन्छ, न्यापबार मेनु डिजाइन गर्ने हामी होइन, तलकोलाई फुटर भन्छ।
हजुर
अनि त्यही
खै त तपाईँको स्क्रिन त मेरो पो प्रेजेन्ट भइरहेको छैन सर।
तपाईँको हो, तपाईँको प्रेजेन्ट भइरह, तपाईँ जानु नि ड्यासबोर्डमै, ठिक छ।
ल ड्यासबोर्डमा गएँ म।
तपाईँको मात्रै देखिन्छ, अब मेरो देखिँदैन,
ल ए त्यही त अनि
मेरो देखिँदैन, मेरो त आवाज मात्रै सुन्ने हो तपाईँले।
हुन्छ हुन्छ सर, ल हुन्छ, तपाईँ गाइड गर्दै जानु न त।
हजुर अब तपाईँको के छ भनेदेखि अब हामीले चाहिँ अब हेडर डिजाइन गर्ने, हेडर र फुटर डिजाइन गर्नलाई हामी त्यो टेम्प्लेट्समा जानुहोस्, थिम बिल्डर,
हजुर हजुर गएँ। हजुर सर,
थिम बिल्डरमा।
थिम बिल्डरमा कस्तो खालको थिम बनाउने भन्ने कुरा होइन सर?
हजुर हजुर हामी विशेष गरी हामी सुरुमा चाहिँ त्यो हेडर र फुटर बनाउँछौँ। यहाँ त टन्नै थिम बनाउनु मिल्छ हामीले।
ए हजुर हजुर यहाँ रहेछ नि त,
अब हामी यो हेडरमा क्लिक गर्नुहोस्।
हामीलाई हेडर मात्रै चाहिएको। ल लक पो छ त हेडर त,
हजुर
मेरोमा त लक लगाएर रहेछ त हेडर।
अब तपाईँकोमा हेडरमा लक लाग्यो भनेपछि अब तपाईँलाई के चाहियो?
हजुर मलाई गर्न दिएन,
तपाईँलाई एलिमेन्टर प्रो चाहियो हो कि होइन सर?
मलाई अब प्रो भर्सन चाहियो।
हो, अब तपाईँलाई एलिमेन्टर प्रो भर्सन चाहियो, म पठाइदिइहालेँ है त।
ल केमा पठाइदिन्छ सर यसो यही उसमा?
म तपाईँलाई एलिमेन्टर 3.29 एलिमेन्टरको
डब्लु यो भिडियो अफ गरिदिनुहुन्छ सर, अलिक ब्यान्डविथ लिन्छ कि भनेर।
भिडियो अफ गरिदिएन नि हुन्छ।
त्यही त, नत्र अलिक फेरि यो स्लो होला फेरि, त्यही भएर।
हजुर हो, आज ठिक छ नि।
आज त्यही त मैले अलिक यो अलिक धेरै ब्यान्डविथ चाहिँदो रहेछ भनेर टक्क नजिकै बसेँ क्या सर आज।
हजुर हजुर यो वाला होइन, अर्को प्रोवाला चाहिँ तपाईँले त्यहाँ इन्स्टल एन्ड एक्टिभेट गर्ने, मैले पठाइदिएको छ तपाईँलाई। उयो एलिमेन्टर प्रो 3.29.0 एक्टिभेट गरेर यसलाई इन्स्टल गरेर एक्टिभेट गर्नुहोस् है।
हुन्छ, तर आइपुगेकै छैन मेरो। त्यो के वाट्सएपमा पठाइदियो सर तपाईँले?
तपाईँको पर्सनल वाट्सएपमा, ग्रुपमा होइन।
अँ बल्ल बल्ल आयो, आउँदैछ।
होइन, पहिला कुन चाहिँ आयो?
पहिला एलिमेन्टर प्रो 3.29 आयो,
त्यही यही हो, तपाईँलाई चाहिने यही नै हो। मैले अर्को नै पठाइदिएको छ, अर्को चाहिँ अहिले
एक्टिभेटेडवाला हो सर।
एलिमेन्टर प्रो 3.29 वालालाई यो एक्टिभेटेड भनेको छ नि, यसलाई इन्स्टल गरेर एक्टिभेट गर्नुहोस् त।
हजुर पहिला त सेभ एज गर्ने सर यसलाई।
सेभ एज गर्नुहोस् अनि इन्स्टल गरेर एक्टिभेट गर्नुहोस्। तपाईँको हार्ड डिस्कमा सेभ गर्नु, अब कहाँ तपाईँलाई कहाँ सजिलो हुन्छ त्यहीँ।
डेस्कटपतिरै सेभ गर्ने क्या है? सजिलो।
डेस्कटपमा होइन, डेस्कटप भन्दा नि तपाईँ डी ड्राइभतिर सेभ गर्नुभयो भने राम्रो हुन्छ। यिनीहरू त पछि पनि चाहिन्छ नि त तपाईँलाई।
मेरो एउटा मात्रै ड्राइभ छ सर जम्मा,
किन सी ड्राइभ मात्र रहेछ तपाईँको, किन र?
सी मात्रै छ, त्यो पार्टिसनै गरेको छैन।
ए गर्नु पर्थ्यो। ल अब त जहाँ सेभ गरे नि हुन्छ, तपाईँले डेस्कटपमा सेभ गरे नि हुन्छ।
त्यही त,
यो पार्टिसन गर्नु पर्थ्यो सी र डी। तपाईँको यो कम्प्युटरमा प्रब्लम आयो भने त सी ड्राइभ त सबै उडाउनु पर्छ नि त नि, डिलिट गर्नु पर्छ।
त्यही भएर होला यो सबै फाइलहरू एकै ठाउँमा भएर स्लो भएको होला है सर।
हो त्यही भएर हो।
अलिकति उ गर्नु पर्थ्यो।
अब ठिक छ, अब यसमा प्र्याक्टिस गरौँ।
त्यो अर्को चाहिँ खास के को लागि हो सर यो इलिमेन्टर? तपाईँले 3.29 भन्ने त छ तर एक्टिभेटेड छैन नि, त्यो चाहिँ के को लागि सर?
त्यो चाहिँ बेसिक हो, तर अब अहिले चाहिँ त्यहाँ अघि अलरेडी हामीले इन्स्टल गरिसकेको छ, त्यही भएर त्यो परेन अहिले।
ए भनेपछि त्यो अघि नैको अनइन्स्टल गरिदियो सर एकलट।
हजुर।
त्यहाँ मैले एक्टिभेट गराएको छु नि त इलिमेन्टरलाई, त्यसलाई त हटाउनु पर्ने होला नि होइन सर?
कुन चाहिँलाई पर्दैन, पर्दैन, पुरानो पर्दैन, दुइटै चाहिन्छ हामीलाई, दुइटै चाहिन्छ हामीलाई, एउटा त्यो बेसिक अनि एउटा यो प्रोवाला, दुइटै चाहिन्छ हामीलाई।
पुरानोलाई खालि त्यो अपडेट मात्रै गर्ने हो त्यसलाई। अच्छा के भयो?
तपाईँले बुझ्नुभयो नि सर?
बुझेँ सर, बुझेँ। त्यो इलिमेन्टर बेसिकली खालि पेज बिल्डर गर्ने होला, अब अर्कोले चाहिँ यो बाँकी रहेको अप्सनमा काम गर्ने होला नि सर हामीले।
एक्टिभेट गर्छ, त्यही भएर त्यो दुइटै चाहिन्छ हामीलाई।
के भयो खोल्दै खोल्दैन त?
तपाईँले क्लोज गर्नुभएको थियो र लोकल डब्लुपी?
छैन, यहीँ छ त, क्लोज भएको छैन नि होइन सर?
डब्लुपी एडमिनमा जानु न। ठिक छ,
त्यो त डबल आयो, डब्लुबी एडमिन यहीँ छ पुरानै।
ठिक छ, उता ड्यासबोर्डमा जानुहोस् ल।
हजुर हजुर, ड्यासबोर्ड सर
ल अब हेडरमा यसलाई रिफ्रेस गर्नु त एकचोटि। त्यहाँ इन्स्टल एन्ड एक्टिभेट भइसक्यो।
छैन नि, त्यो इन्स्टल डाउनलोडै भएको छैन फाइलै।
ए त्यसलाई यहाँ एक्टिभेट नगरिकन त यहाँ काम गर्दैन त, फेरि त्यो लक हट्दैन,
सेभ एज गरेको यसले इन्स्टल गर्न दिने क्या हो? धेरै धेरै टाइम लाग्छ सर यसको डाउनलोडलाई।
लाग्दैन। तपाईँको त्यो नेट अलि उ भएर त्यो 2-3 मिनटमा भइहाल्छ यो। तपाईँको यो सेभ भइसक्यो त?
हजुर,
तपाईँले कहाँ सेभ गर्नुभयो खै?
डेस्कटपमा सेभ गर्न लागेको, घुमे घुमे गर्छ, आउँदै आउँदैन। सेभ एज डेस्कटप गरेको होइन सर? अब अन्त त कहाँ ल्याएर राखेँ? ए यहाँ भइसक्यो रहेछ नि त, डेस्कटपमा यहाँ रहेछ।
ल भइसक्यो, ल ठिक छ। अब तपाईँ त्यो प्लग ड्यासबोर्डमा गएर प्लगइनमा जानुहोस् त अब।
ए सेभ गर्नुपर्ने रहेछ नि त। Already exist, do you want to replace? No.
No.
हजुर। AI is
अब ड्यासबोर्डमा प्लगइनमा जानुहोस्। प्लगइनमा गएर एड प्लगइन गर्नुहोस्।
Add प्लगइन्समा होइन, हुँदैछ है सर।
अपलोड प्लगइन गर्नुहोस् ल। अब अपलोड चुज फाइल। अघि हाम्रो कहाँ सेभ थियो?
खै त यहाँ छैन। ए होइन सर,
होइन, वर्डप्रेस हो यो त।
ए सरी, वर्डप्रेस पो आयो त। कहाँ गएको थियो
तपाईँले डेस्कटपमा सेभ गरेर डेस्कटपमा हेर्नु त।
के होइन, इलिमेन्टर प्रो।
यही हो ल, यसलाई ओपन गरौँ ल। ओपन गर्नु न,
ए सरी, मैले त यता पो कहाँ मोबाइलमा पो ल्याएँ फेरि।
मोबाइलमा होइन।
अपलोड प्लगइन, ए sorry, upload plugin, choose file.
File
एकैछिन है सर, यो ऊ भयो क्या, डाउनलोड गरेँ, डाउनलोडमा वर्डप्रेस यो भयो, ओपन ल।
वर्डप्रेस होइन,
ए सरी, म त फेरि कहाँ वर्डप्रेस। चुज फाइल गरेर यसलाई हटाउनु मिल्दैन सर?
होइन, यसलाई उ गर्नु न।
यसलाई ब्याक गरौँ है सर।
ब्याक गर्नु।
यसलाई ब्याक गरेर डेस्कटपमा गएर इलिमेन्टर प्रोलाई चाहिँ ओपन गर्ने।
यो
इलिमेन्टर एक्टिभेटेड भनेर होइन,
ल, इन्स्टल now गर्नु ल।
इन्स्टल हुँदैछ त सर? यो
हजुर, हुँदैछ यी तपाईँको यहाँ माथि हेर्नु।
पर्मिसन मागिरहेको छ कि कहीँ, यो त जतिखेर पर्मिसन।
हजुर,
हजुर, हुँदैछ होला है सर।
होइन, त्यहाँ माथि देखिन्छ, हुँदै भएको छैन।
ल फेरि के भन्यो सिस्टम? हजुर, ए यहाँ घुम्दै रहेछ नि त, होइन सर?
त्यहाँ घुम्दैछ माथि।
डबल इन्स्टल त हुँदैन नि एउटै कुरा?
हुँदैन, यो टाइम लाग्छ, यो इन्स्टल हुन टाइम लाग्छ एकछिन, दुई हुँदैन।
हजुर, एकैचोटि डबल इन्स्टल हुन्छ त? फाइल साइज कति गरेको छ यो
तपाईँको यो ब्याक कहाँबाट साउन्ड आइरहेको छ?
स्पिकर एउटा?
हजुर,
म बाहिर छु कि सर, त्यही भएर।
ए बाहिर हुनुहुन्छ? ए
म त्यो घरमा होइन कि बाहिर छु कि सर, त्यही भएर।
ए
घर पुग्ने बेलासम्म ढिला हुन्छ भनेर म यतै बस्छु कि सर।
ए हजुर हजुर,
त्यो इन्स्टल भयो भने चाहिँ कस्तो साइन आउँछ सर यो?
इन्स्टल भनेर यहाँ नोटिस आउँछ।
कस्तो हामी हेडर बनाउँदैछ हेडर इन्स्टल भनेर के भन्छ, रिप्लेस करेन्ट विथ अपलोड भन्छ, त्यही हो सर? हो सर,
हजुर, तपाईँले
यहाँ के भनेर म्यासेज आयो भने
अनि तपाईँसँग त तपाईँले इन्स्टल गरिसक्नु भएको रहेछ त यहाँ, होइन?
त्यो उसबाट गरेको मैले, तर त्यो ऊ हो नि त
हजुर,
इन्स्टल चाहिँ प्लगइन तपाईँले हिजो गर भनेको थियो नि त इलिमेन्टर
ल ल, यो रिप्लेस नै गरिदिनु नि त।
तपाईँले हिजो। अनि थिम चाहिँ एउटा थिम्स त्यो के भने एक्स्ट्रा थिम भन्ने, अनि प्लगइन्स चाहिँ इलिमेन्टर गर भनेको थियो नि त होइन सर?
हजुर हजुर हजुर, तर त्यो एलिमेन्टर त्यो चाहिन्छ हामीलाई
हो, त्यही गरिदिएको हो मैले। अनि त्यो चाहिँ ऊ रहेछ नि त, प्रो भर्जन होइन रहेछ, त्यही भएर अनि के पनि गर्नु नदिँदो रहेछ प्रोमा त।
एउटा फ्री भर्सन हुन्छ।
के अरे? हजुर। डाउनलोड गर्दा।
एक्टिभेट गर्नु ल अब।
एक्टिभेट होइन सर? ल, एक्टिभ प्लगइन गरिदिएँ, बल्ल बल्ल इन्स्टल भयो। ल भयो सर, ल एलिमेन्टर प्रो आयो।
यो दुइटै चाहिन्छ हामीलाई, एलिमेन्टर र एलिमेन्टर
एलिमेन्टर र एलिमेन्टर प्रो रहेछ।
यो दुइटै चाहिन्छ हामीलाई।
हजुर, एलिमेन्टर हटाइदिउँ कि दुइटै चाहिन्छ?
हुँदैन हुँदैन, यो दुइटै चाहिन्छ हामीलाई। यो दुइटा भएन भने फेरि फङ्सनै हुँदैन। ल अब हामी त्यही टेम्प्लेट्सको थिम बिल्डरमा जानु छ।
हस् सर, ल अब टेम्प्लेट्सको हामी थिम बिल्डरमा होइन सर?
हजुर,
ल गयो सर। थिम बिल्डरमा जाने, हेडरमा जाने, हेडरमा कुन चुज गर्ने सर हामी?
अगाडिकै त्यो हेडर लिनु न, हेडर, त्यो हेडर भनेर लेखाएको छ नि त्यही।
यही हो हेडर।
अनि ऊ त्यो एड न्यूमा क्लिक गर्नुहोस्।
कस्तो स्लो, यस्तो फ्याट भयो मजा आउँथ्यो।
एउटा चाहिँ यसमा तपाईँले के गर्नुपर्छ भने
The cold black cloud is coming down.
यो कनेक्ट चाहिँ यो टोइलेटको पाइपलाइन चाहिँ होइन, यताबाट यति यहाँ गयो होइन, यहाँबाट यसो
Feels like I'm knocking on heaven's door.
Slab down गर्नु पऱ्यो।
Knock, knock, knocking on heaven's door.
अब यसलाई क्लोज गरिदिनु।
Knock, knock, knocking on.
कुनलाई सर?
होइन, भइसक्यो, त्यहाँ खुल्दैछ।
यस्तै टाइम लाग्छ सर त अरूकोमा पनि यस्तै टाइम लाग्छ?
हजुर, अरूकोमा यस्तो लाग्दैन, तात्तारै हुन्छ।
त्यो अरूहरूको के भएको हो मेरो?
यो नेटमा भर पर्छ, नेटको स्पिडमा भर पर्छ।
ए, जति नै गरे नि पब्लिक वाइफाई अलिक स्लो नै हुन्छ क्या है सर?
हजुर हजुर,
अलि घरतिरको भए अलिक फास्ट थियो एकदम।
बिहान चाहिँ फास्ट चल्थ्यो होला नि।
बिहान त म घरमै हुन्छु, नेट पनि फास्ट चल्छ।
बिहान चाहिँ गर्नु, भोलिदेखि बिहान गरौँ सर, 5 बजीदेखि अलिकति टाइम पनि बढी लिन पाइन्छ। अब बेलुका भए टाइम लिमिटेड हुन्छ होइन।
बिहान
बिहान 5 बजीदेखि कति बजी उठ्नुहुन्छ तपाईँ?
म त ढिला उठ्छु सर।
ए, त्यसो भए त हुँदै भएन नि। 5 बजी त उठेर हामी क्लास सुरु गर्नुपर्छ।
राति राति ढिला सुत्छु अनि त्यही भएर ढिलै उठ्छु कि 11-12 बजी सुत्दाखेरि।
ए ए, यस्तो राति ढिला सुत्ने अनि बिहान चाहिँ ढिलै उठ्ने त्यस्तो गर्नु हुँदैन नि। बरु राति चाँडै सुतेर बिहान चाँडै उठ्नुपर्छ।
हुन त हो, तर काम हुन्छ कि राति पनि, त्यही भएर।
ए राति काम हुन्छ? त्यसो भए त काम गर्न पाइहाल्यो।
अँ, त्यो कामको हिसाबले बस्नुपर्छ। 11 12 त्यस्तै बस्छ क्या, अनि उठ्दाखेरि अलिक ढिलै हुन्छ क्या सर।
ए हजुर हजुर।
तैपनि म कोसिस गर्छु नि सर, अब 5 बजे पोसिबल, 5 बजे अरू अरू ग्रुपमा बस्ने हो कि हामी उ गर्ने सर?
होइन, अरू ग्रुपमा त अनि तपाईँको क्लासै अगाडि बढ्दैन नि।
त्यही त, यसरी त अब एउटै इन्स्टल गर्दाखेरि एउटा एक घन्टै जान्छ अनि।
त्यही त नि, त्यो अरू ग्रुपमा बसेर हुँदैन।
अरूको इन्स्टल गरिभरि म चलाएर अगाडि बढ्ने बेला मेरो भरभरि इन्स्टल हुन्छ।
अरूको तपाईँको अरूको एकैचोटि सुरु गरे हो, अरूको अगाडि ऊ हुन्छ कि यो तल माथि र तल हुन्छ, फेरि क्लास ब्यालेन्समा जाँदैन नि त। त्यही भएर यो त इन्डिभिजुअल गाइडेन्स नै गर्नुपर्छ मैले।
यो लोडिङ मात्रै गरेर बस्छ, के हो यो?
बिहान चाहिँ अलिक चाँडै भयो भने नेट पनि राम्रो थियो होला।
हजुर।
एकचोटि खुल्यो खुल्यो, बल्ल बल्ल।
के गर्ने सर अब?
यो स्ट्रक्चर भनेलाई क्लोज गरिदिनुहोस्।
स्ट्रक्चर भनेलाई।
अनि त्यसपछि अब हामी यहाँ ड्र्याग विजेट here भनेको छ नि, यो प्लस साइनमा क्लिक गर्नुहोस्। अब हामी कन्टेनर लिने। अनि अब यसमा चाहिँ which layout would you like to use भन्छ। हामीले जहिले नै यही लेआउट लिएर काम गर्ने हो, डिजाइन गर्ने हो वेबसाइट होइन। एउटा फ्लेक्स बक्स छ, एउटा ग्रिड छ।
हजुर।
अब हामीले दुई जुनसुकै लिँदा नि हुन्छ, तर अहिले चाहिँ हामी फ्लेक्स बक्स लिएर चाहिँ प्र्याक्टिस गर्छौँ। फ्लेक्स बक्समा क्लिक गर्नु। अब हामीलाई वर्डप्रेस मेनु राख्नलाई अब सिङ्गल कोलम चाहिन्छ। यो अगाडिको सिङ्गल कोलम लिनुहोस्।
यो चाहिँ हो सर?
हजुर। अब यहाँ एलिमेन्टरको लोगो छ नि, यी भन्दा यतापट्टि प्लस साइन छ, त्यसलाई
एलिमेन्टर कहाँ छ सर?
एलिमेन्टरको लोगो यी भन्दा यता प्लस साइन छ, त्यसलाई एड एलिमेन्टमा क्लिक गर्नुहोस्। अनि त्यसपछि वर्डप्रेस मेनु भन्ने छ, त्यसलाई ड्र्याग एन्ड ड्रप गर्नु। हामीले मेनु क्रिएट गरिसकेको छ नि होइन त?
अँ छ, आइसक्यो।
ड्र्याग एन्ड ड्रप गर्नुपर्छ, त्यसरी क्लिक गर्ने होइन है सर।
ए हुन्छ हुन्छ, हस्।
ठ्याक्क ड्र्याग गरेर ड्रप गर्नुपर्छ, क्लिक गर्दाखेरि फेरि अन्त्यतिर पनि भट्किन्छ। अब हाम्रो यसमा यो ठुलो यहाँ होभर गरौँ त माथि कर्सरलाई माथि लानु त अलिकति। यहाँ 6 डट आएको, यो चाहिँ ठुलो कन्टेनर भयो हाम्रो मेन सेक्सन होइन यो चाहिँ। अनि त्यसपछि अलिकति तल होभर गरौँ त्यो, यहाँ साइडमा पेन्सिल आइकन आउँछ होइन।
हजुर।
अनि त्यसपछि उता लेफ्ट साइडमा चाहिँ यो कन्टेनरको आइकन आउँछ,
कहाँ रे सर?
कन्टेनरको आइकन आउँछ
यतापट्टि?
होइन, यतापट्टि लेफ्ट साइडमा। तपाईँको कन्टेनरको आइकन कहाँ हरायो खै? कन्टेनरको आइकनै देखिएन। फेरि यसलाई क्लोज गरिदिनुहोस्।
यो।
यो माथि इन्टरनेटमा जानु त, यो यसलाई क्लोज गर्नु न एकचोटि।
हजुर।
अब फेरि यहाँ सुरुदेखि गर्नु। यहाँ यो ड्र्याग विजेट छ नि, प्लस साइन, यो ड्र्याग विजेट here भन्ने ठाउँमा प्लस साइन भन्ने ठाउँमा यहाँ क्लिक गर्नु। त्यसरी होइन, होइन, त्यसरी एकैचोटि नगर्नु न, एकैचोटि नगर्नु न, यहाँ प्रोसेस वाइज जानुपर्छ।
मैले ड्र्याग एन्ड ड्रप गरेँ हजुर। ल त ल।
किन भनेदेखि अब हामीलाई चाहिँ पछि गएर चाहिँ डिजाइन गर्दाखेरि यहाँ कन्टेनर अनुसारले डिजाइन गर्नुपर्ने हुन्छ कि।
ल।
यो ड्र्याग विजेट हेर भने प्लस साइनमा क्लिक गर्नु पहिला, फ्लेक्स बक्समा सिङ्गल कोलम क्लिक गर्नु। अब यसमा अब एड एलिमेन्टमा जानुहोस् उता प्लस साइनमा। अब वर्डप्रेस मेनु ल्याएर ड्र्याग गरेर ड्रप गर्नु।
खै त ड्र्याग एन्ड ड्रप गरेको यहाँ त केही पनि आउँदैन त।
ए आउँदै होला, एकछिन टाइम लिन्छ, तपाईँको स्लो भएर होला नेट।
फेरि गरौँ।
क्लोज गरेर फेरि गर्नु त, फेरि प्रोसेस रिपिट गर्नु त अघि गरे जसरी। हामीलाई जे जे एलिमेन्टहरू चाहिने हो त्यो एड एलिमेन्टमा गएर लिएर आउने हो।
त्यसलाई पुरै वर्डप्रेस मेनुलाई नै तानेर लिएर हाल्ने होइन? यसरी हाल्ने हुन्छ?
हजुर हो।
भयो भयो, मलाई हाल्न नआएर रहेछ है।
अब तपाईँको होम, अबाउट, सर्भिसेस, कन्ट्याक्ट यति भयो। अब हामीलाई यसलाई डिजाइन गर्नु पर्यो होइन
हजुर हजुर।
भनेदेखि अब यसलाई चाहिँ अब यो पेन्सिल आइकनमा क्लिक गर्नुहोस् पहिला राइट साइडमा क्लिक गर्नुभयो। अब त्यो राइट साइडमा क्लिक गरिसकेपछि लेफ्ट साइडमा हेर्नुहोस्, होइन भइसक्यो।
यसको राइट साइडमा यो त यो होइन नि त।
अब तपाईँले त्यहाँ पेन्सिल आइकनमा क्लिक गर्ने, अनि अब यसलाई हामीले चाहिँ मेनुलाई के गर्नु पर्यो, एडिट गर्नु पर्यो। अनि अब लेफ्ट साइडमा जानुहोस्। अब
लेफ्ट भने कतापट्टि छ? यता होइन?
लेफ्ट साइडमा एडिट वर्डप्रेस मेनु भनेर लेखाएको छ नि तपाईँको हातको लेफ्ट साइड।
वर्डप्रेस मेनु भने यहाँ चाहिँ।
अब यता चाहिँ यहाँ कन्टेन्ट भनेको छ, स्टाइल भनेको छ, एडभान्स भनेको छ। अब यसमा चाहिँ हामीले एउटा एउटा अप्सन्सहरू डिटेलमा हेर्नुपर्छ, एउटा एउटा गरेर।
हजुर हजुर।
यहाँ टपदेखिको एउटा एउटा डिटेलमा हेर्नुपर्छ, कुनै पनि नछुटाइकन। अब केले के काम गर्नुपर्छ भनेर यहाँ थाहा हुनु पऱ्यो।
हस्।
अब तपाईँको त्यो मेनुको नाम तपाईँले के दिनुभएको थियो, मेनु नै भनेर दिनुभएको थियो, आयो है होइन। मेनु नाम के हो, मेनु मेनु भनेर दिनुभएको थियो, आयो। यसमा अरू नाम दिनुभयो भने अरू पनि आउँछन्। अनि त्यसपछि यहाँ लेआउट भनेको छ। अब यो हराइजेन्टल भने यसरी बस्यो, भर्टिकल राख्नुभयो भने ठाडो गरी बस्छ। ल गरेर हेर्नुहोस् यो हो, त्यसरी बस्यो मेनु होइन। तल यसरी नै राख्न सकिन्छ नि त नि, होराइजेन्टल र भर्टिकल गरेर।
हजुर।
अनि त्यसपछि अब यो हराइजेन्टल भर्टिकल भइहाल्यो। अब अलाइनमेन्ट भने अब मेनुलाई कहाँ राख्नु पऱ्यो, सेन्टर, राइट, लेफ्ट, अब कहाँ राख्ने त, जस्टिफाई होइन। अब सेन्टरमा राखेरै राम्रो ल, सेन्टरमा राखिदिनुहोस्। अनि अब पोइन्टर, अब अहिले तपाईँको त्यहाँ अन्डरलाइन आइरहेको छ, त्यहाँ होभर गरौँ त अहिले के आएछ त्यहाँ डिफल्ट होभर आएछ है, अन्डरलाइन आएछ।
हजुर।
यहाँबाट एउटा एउटा गरेर हेर्नुहोस् अनि चेन्ज गर्नुहोस् ल। यो चाहिँ स्टाइल हो यिनीहरूलाई हामीले। अब यसमा प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ के भन्छ भनेदेखि कोडिङमा होइन, कन्टेन्ट भनेको HTML, यो स्टाइल भनेर लेखाएको छ नि यहाँ, यसलाई CSS र एडभान्स भनेरलाई जाभा स्क्रिप्ट भनिन्छ।
हजुर। हजुर।
अनि टाइम टु टाइम सेभ गर्नलाई चाहिँ अब हामी वर्डप्रेसतिर सेभ भन्छौँ, यहाँ चाहिँ टाइम टु टाइम तपाईँले पब्लिस गर्नुपर्छ। राइट साइडमा पब्लिस छ, टाइम टु टाइम
मैले त नन गर्थेँ, के के राख्नुपर्छ? नन राख्ने अरू नै के राख्ने?
होइन। तपाईँको कुन डिजाइनमा चाहिँ तपाईँले यो मेनु डिजाइन गर्ने हो त्यो
अन्डरलाइन ठिकै छ, अन्डरलाइनवाला भयो भने थाहा हुन्छ नि त कुन चाहिँ एक्टिभेट भयो भनेर।
ल ठिक छ, त्यसलाई यसैलाई पब्लिस गरिदिनु। अब राइट साइडमा गएर पब्लिस गरिदिनुहोस्। अनि त्यसपछि एड कन्डिसन गर्नुहोस्। अनि एड कन्डिसन यो चाहिँ पुरै साइट वेबसाइटमा देखाउने हो हाम्रो इन्टायर साइट, ठिक छ। अनि यहाँ तल यो सेफ मोड, यसलाई हटाइदिनु न, यो के आइरहेको सेफ मोड,
खै यो त साइन आइरहेको रहेछ, यो जाँदैन क्या?
यो डिजेबल सेफ मोड गर्नु न।
यो कसरी हट्छ? त्यो गऱ्यो भने त हट्छ होला फेरि, यो साइटै हट्छ होला।
हजुर
Change may not be save भन्छ।
तपाईँले अघि इनेबल गर्नुभएको थियो र
अँ, इनेबल त्यो नखोल्ने भयो, यो इनेबल नगरिकन नखोल्ने भन्यो, अनि त्यही भएर इनेबल गरिदिएको थियो।
यो हो र? ए त्यसो भए यो हट्छ र पुरै, यसलाई डिजेबल गरिदियो भने
खै है, एकचोटि हेरौँ त सर। यो त पेजमै रहेछ, पेजभित्र भएको कुरा रहेछ नि सर।
त्यही पनि
त्यो हाम्रो यो सेक्योर not secure भने त्यही भएर होला यो दिएको।
होइन।
नपर्ने हो यो। यहाँ क्लिक गर्नुपर्ने हुन्छ तपाईँको यहाँ कर्नरमा, राइट साइडको तल कर्नरमा।
हजुर।
अनि यहाँ अप्सनै छोपिएर बस्यो।
हुन्छ, अब त के गर्नु, डिसेबल सेभ मोड गरिदिनु सर।
डिजेबल सेभ मोड गरिदिनु।
फेरि जाला अनि prevent this page from creating additional dialog changes you may not be save भने त्यो के गर्ने सर?
ए पहिला त सेभ गर्नु पऱ्यो नि। यो यसलाई छ नि, यो पेजलाई अलिकति माथि गरेर यहाँ तल सेभ, यहाँ सेभ एन्ड क्लोज भन्ने अप्सन आउँथ्यो तल, यहाँ राइट साइडमा तल।
कहाँ गएर सेभ गर्ने? यहाँ तल
यहाँ तल।
ए यो सँगै आउँदो रहेछ, यो कहाँ हट्दो रहेछ फेरि, तनावै दियो त्यसले। हुन त हामीले के नै गरेको छ र त्यो इन्टायर केही पनि गरेको छैन, त्यो उ गर्दा हुँदैन सर।
हुन्छ, एकचोटि डिजेबलै गरिदिइहाल्नु न, हुन्छ कि लिभ गरिदिनु।
त्यही अपडेट गरेर एउटा के इलिमेन्टर प्रोलाई उ गरेर त हो नि होइन?
खुलिहाल्यो नि। फेरि अघिको प्रोसेस गर्नु न, यहाँ माथि आइरहेको छ।
यसलाई गएर एडिट गर्ने होइन सर?
जहिले पनि पेन्सिल आइकनमा चाहिँ गरिस एडिट गर्न।
एडिट आइकनमा गएर अब के गर्ने यसलाई? अब हामीले मेनु, मेन मेनु, होरिजेन्टल भनेको ठाउँमा हजुर
अब यसलाई डिजाइन दिने। अब तपाईँले चाहिँ
अन्डरलाइन, फेड, सब मेनु सबै ठिकै छ होइन सर यसमा? सबै ठिकै छ नि होइन सर यसमा?
यसमा ठिकै छ। अनि सब मेनु यसमा अहिले राख्नु परेन। यो ब्रेक पोइन्ट चाहिँ यहाँ मोबाइललाई गर्नु त यहाँ।
हजुर। कस्तो रहेछ ब्रेक पोइन्टमा?
मोबाइल।
ट्याब्लेट रहेछ, मोबाइलमा राखेको भयो नि सर।
अब अलिकति डाउन गर्नुहोस् त।
यसैलाई डाउन गर्ने,
होइन, पेन्सिल आइकनमा गएर त्यो एडिट मोडमै जाउँ न हामी, त्यहाँ सिधै छ यहाँ। अनि अब यो एउटा एउटा हेर्नु पऱ्यो नि। अब एनिमेसन दिने कि नदिने। अब हेर्नु यहाँ तपाईँको अलाइनमेन्ट भने तपाईँलाई थाहा हुनुपर्छ कि प्रत्येक यहाँ के के लेखाएको छ। एनिमेसन भने
टेक्स्ट अलाइन भनेको छ, सेन्टर गरौँ।
यहाँ माथिको पोइन्टर भने थाहा भयो तपाईँलाई होइन त? अन्डरलाइनमा तपाईँले ओके गर्नुभयो, पोइन्टर भने अन्डरलाइन ओके भन्नुभयो होइन?
हजुर हजुर।
पोइन्टर भने माथि माथि गर्नु त अलिकति। पोइन्टर
कन्टेन्ट अन्डरलाइन भनेको अब टेक्स्टै अन्डरलाइन उयो यस्तो आउने भयो भने सर, यस्तो यो एउटा एउटा अन्डरलाइन।
यो ठिक छ होइन त? अब एनिमेसनमा जानु ल, अरू त्यही ओके भनेपछि एनिमेसनमा जानु।
हजुर। कुनमा जाने सर?
एनिमेसन
एनिमेसन हो, एनिमेसन यही छ सर। एनिमेसनमा फेड राखेको छ यसो अलिकति। ल कहाँ पुग्यो फेरि यो? यही रहेछ।
कन्टेन्टमै जानु, कन्टेन्टमा।
एनिमेसनमा फेड छ, फेडबाट अब डिफ्रेन्ट स्लाइड गऱ्यो भने स्लाइड हुने, ग्लो गऱ्यो भने ग्रो गर्ने, त्यो
हो, अब यसमा एउटा सेलेक्सन गर्नु न एउटा, जुन भए पनि।
हो। यसरी सर्लक्क स्लाइड भयो भने सर, ग्रो गऱ्यो भने के गर्छ है, त्यो बिस्तारै आयो भने सर, ग्रो गऱ्यो भने
ग्रो हुन्छ।
ड्रप इन भन्यो भने अब भित्र
त्यही एउटा सिलेक्सन गर्नु।
सट्ट आयो। अब कुनै एउटाको फेडै राम्रो हुन्छ होला,
ल एउटै, ल ठिक छ।
कुनै ड्रप आउट गर्नु त कस्तो हुँदो रहेछ? ड्रप आउट हो भने बाहिरपट्टि आयो भने सर, यी छुँदाखेरि
हजुर हजुर, त्यहाँ हेर्नु न कुन चाहिँ राम्रो हुन्छ, सुइटेबल हुन्छ, त्यही राख्नु पऱ्यो।
त्यही हुन्छ, फेडै ठिक छ।
ल अनि त्यसपछि अब अर्को अप्सनमा जाउँ। ल यो ठिक भयो अब त्यसपछि full width stretch the drop down of the menu to full width, यो ठिकै छ।
हजुर
अब यसमा अलिकति डाउन आउनुहोस् त। अनि टेक्स्ट अलाइन सेन्टर ठिक छ, टोगल बटन ह्यामबर्गर ठिक छ, नर्मल ओभर। अब यसमा आइकन टोगल बटन, अब यो ठिकै छ।
के गर्ने यसमा सर? अब
यसमा अब केही गर्नु पर्दैन यसमा।
पब्लिस गर्नुहोस् त यसलाई,
हजुर,
पब्लिस गर्नु न, पब्लिस।
I know we can make go away.
यहाँ कन्डिसन ठिक छ, इन्टायर साइट। यहाँ सेभ एन्ड क्लोज गर्नुहोस्। अब हामी हाम्रो कन्टेन्टको काम सिद्धियो, अब स्टाइलिङको काममा जाउँ। स्टाइलमा जाउँ, स्टाइलमा क्लिक गर्नु।
के भयो?
यो स्टाइलमा मात्रै हो।
स्टाइलमा गयो।
स्टाइलमा अब मेन मेनुमा जानु। अब मेन मेनु गएर यसमा अब टाइपोग्राफी भनेर चाहिँ यसको टेक्स्टहरू त्यसको चाहिँ चेन्ज गर्नु।
हजुर, टाइपोग्राफीमा
टाइपोग्राफीमा अब हामीले अहिले गुगलले चाहिँ राम्रोसँग चलेको फन्ट भने पपिन्स हो होइन।
ल गऱ्यो।
गुगलमा नर्मल युज हुने पपिन्स सेलेक्सन गर्नु, POPPINS Poppins,
के अरे सर?
PO
बिओ
B होइन PP PP POPPINS Poppins आइसक्यो। अनि त्यसपछि अब यसको साइज अलिकति बढाउनुहोस् माथि साइजमा फ्यामिली फन्ट भने पपिन्स भइहाल्यो। साइजमा बढाइदिन्छु, 18 राख्नु ल त्यसलाई 18, 18 भइहाल्यो। अनि वेट भने थिकनेस हो। अब यसलाई
अझै बढाउने कि ठिक छ?
ल त्यति राखे नि ठिकै छ ल।
अहिले पनि राम्रो हुँदैन हजुर।
अब यति ठिकै छ, 700 ठिक हुन्थ्यो होला,
700।
यति ठिकै छ ल। अनि ट्रान्सफर्ममा अब यसलाई अप्पर केस लोवर केस के बनाउने, अब यो गरेर हेर्नु न, यो तपाईँलाई चाहिँ थाहा हुनुपर्छ। यो पछि गएर डिजाइन गर्ने बेला चाहिँ थाहा हुन्छ। तपाईँको के भयो, यो सबै अप्पर केस भयो होइन,
हजुर।
लोवर केस भयो, क्यापिटल होइन, नर्मल भयो, यो चाहिँ थाहा हुनु पऱ्यो नि त। ट्रान्सफर्म भने अब यो टेक्स्टहरूलाई ट्रान्सफर्म गर्ने। अब स्टाइलमा जानुहोस्, अब स्टाइल इटालिक भयो, इटालिक भयो।
हजुर, भयो भयो सर।
अब यो तपाईँलाई स्टाइल भने थाहा भइहाल्यो। अब डेकोरेसनमा हेर्नु,
हजुर, डेकोरेसन अन्डरलाइन गर्ने हो कि ओभरलाइन गर्ने हो कि होइन सर? लाइन थ्रु भनेको काटेको गर्ने हो कि अथवा नन गरिदिने?
अब यो थाहा भइहाल्यो।
लाइन हाइट चाहिँ अब।
लाइन हाइट चाहिएन यसमा, लाइन हाइट भन्नाले यसमा दुईवटा लाइनै छैन, एउटा मात्रै छ। अब यो हरिजेन्टल प्याडिङ र भर्टिकल प्याडिङ पनि अब यो चाहिएन अहिले।
हजुर हजुर
ड्रप डाउन एरो चाहिएन, अब टोगल बटन चाहिएन अहिले। अब यो हाम्रो नर्मलको काम गऱ्यौँ। अब कलर, फन्ट कलर चेन्ज गर्नु पऱ्यो ल।
हजुर।
यहाँ नर्मलमा टेक्स्ट कलर भनेर छ, त्यो टेक्स्ट कलर चेन्ज गर्नु न एकचोटि।
नर्मलमा टेक्स्ट कलर
त्यहाँ होइन, यतापट्टि, त्यो होइन, यतापट्टि चेन्ज गर्नु न। त्यहाँबाट चेन्ज गर्नु।
यहाँ कलरबाट
कलरबाट।
यो अब डार्कै राखौँ न होइन सर अलि।
ठिक छ। एउटा यो सेलेक्सन गर्नु, अब यो छोडिदिनु भयो।
हजुर,
बाहिर क्लिक गर्नु, अरू केही गर्नु पर्दैन, बाहिर क्लिक गर्नु न।
एड गर्नु पर्ने।
अब फेरि हुबरमा जानुहोस्, हुबरमा
होभर,
नर्मल पछि हुबर भनेर छ नि, HOVR हुबर।
ल होभर छ सर।
अब यसमा एउटा कलर सिलेक्सन गर्नु ल,
होभरमा अब ब्लू कलर अहिले सिलेक्ट गरेको छ।
डिफ्रेन्ट कलर सिलेक्सन गर्नु।
ब्लूको लाइट ब्लू कलरको सिलेक्ट गर्छु नि त,
ल हुन्छ।
हुँदैन सर?
पेन्सिल आइकनमा जानु, पेन्सिल आइकनमा।
फेरि एडिटमा जाने होइन?
हामी केमा थियौँ अघि?
एडिट
हुबरमा थियौँ, हुबरमा हो, हुबर गर्दा आयो होइन।
होभरमा त्यो
अब एक्टिभमा जानु ल, अब एक्टिभमा हुबर भयो
बस्नु है। पोइन्टेड कलरमा ग्रिन रहेछ, अर्कै चेन्ज गरिदिनु यहाँ पनि।
ल।
पोइन्टेड कलरमा ब्लू नै अलिकति राख्दैन, ब्लूकै अलिक कुनै कलर। पोइन्टेड कलर यस्तो आयो नि त होइन, ब्लू कलर ठिक्क भयो अहिले।
ठिक छ ल। ल अब फेरि त्यहाँ पेन्सिल आइकनमा जानु।
एडिटमा
एडिटमा जानु,
एडिटमा ल।
एडिटमा जानु, एडिटमा गएर अब एक्टिभ कलर चाहियो हामीलाई, एक्टिभमा जानु। अब अघि होभरको काम सिधाएको थिएँ, अब active
Text colour,
text colour, अब यसको डिफ्रेन्ट कलर सिलेक्सन गर्नु।
टेक्स्ट कलर त व्हाइटै हो, ब्याकग्राउन्ड छैन फेरि हाम्रो है। थिम बोल्ड गरिदिएँ मैले।
ल ठिक छ।
यो त अघि सेलेक्सन भइसक्यो होइन।
अलिक डिफ्रेन्ट कलर सिलेक्सन गर्नु न अघि गरे भन्दा अलिक देखिन्छ त्यहाँ। अब यो भयो, अब भयो, अब पब्लिस गर्नुहोस्,
अब के गर्ने? डिभाइडर। हजुर
पब्लिस गरिदिउँ न, पब्लिस। अब हाम्रो ब्याकग्राउन्ड चेन्ज गर्ने, अब यो 6 डटमा जानु, माथि
हजुर
6 डटमा जानु नि, 6 डटमा, त्यसमा अब यसमा गएर अब यो स्टाइलमा गएर ब्याकग्राउन्ड चेन्ज गरिदिनु। उयो अगाडि ब्याकग्राउन्ड टाइप भन्ने ठाउँमा यो क्लासिक छ, त्यसमा क्लिक गरेर क्लासिकमा क्लिक गरेर उ त्यो कलर चेन्ज गरिदिनु। कलर माथि कलर, यहाँ कलर भनेर हेर्नु न, राइट साइडमा कलर चेन्ज गर्नु न। यताबाट धेरै अप्सन आउने रहेछ, यो कलरको अप्सनबाट जानु न।
भयो सर।
भयो भयो, अब पब्लिस गर्नु। अब तपाईँको हेडर बन्यो होइन, ल अब यो ठिक छ।
ल अब हेडर बन्यो हजुर।
अब तपाईँको यहाँ फुटरमा के छ? अब फुटर चाहियो हामीलाई। यो फुटरमा के छ?
यस्तो छ कपिराइट हुनु।
कपिराइट 2000 ABC छ, पावर्ड बाई एक्स्ट्रा वर्डप्रेस चाहिँ हटाउनु पऱ्यो,
हजुर
यो हटाइदिनुहोस् ल।
कहाँबाट हटाउने यो?
त्यहीँ टेम्प्लेट्सको थिम बिल्डरमा गएर हटाइदिनु।
कता?
ड्यासबोर्डमा जाने, ड्यासबोर्डमा
ड्यासबोर्ड भन्ने हाम्रो यतापट्टि
वर्डप्रेसको ड्यासबोर्डमा गएर टेम्प्लेट्समा गएर थिम बिल्डरमा गएर हटाइदिनुहोस्।
वर्डप्रेसको ड्यासबोर्डमा गएर होइन, त्यसपछि गएर
टेम्प्लेट्समा गएर
ट्याब्लेट्सको
थिम बिल्डर।
बिल्डरमा गएर
अब अघि हामीले हेडर सिलेक्सन गरेका थियौँ होइन,
हजुर
यो एउटा हेडर, यो अर्को हेडर ड्राफ्ट भएर आएको छ, यसलाई चाहिँ क्लोज गरिदिनु त।
यो चाहिँ
त्यहाँ क्लिक गर्नु।
हजुर
यो क्लिक गर्नु, त्यो तल आएर यसलाई चाहिँ यो एडिटभन्दा साइडमा आएर यो ट्र्यासमा हालिदिनुहोस्। यो एडिट तल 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 तल्लो चाहिँ ट्र्यासमा हालिदिनु, माथिल्लो होइन। कहाँ क्लिक गर्नुभयो तपाईँले? खोइ
त्यो उसमा क्लिक गरेको।
हजुर, यहाँ तल्लो चाहिँ एडिट,
ल भयो, अघिकै ठाउँमा
यो तल्लो चाहिँ यो एडिटको यो 3 डट छ नि, त्यहाँ क्लिक गर्नु, ट्र्यासमा हाल्नु त्यसलाई, मुभ टु ट्र्यास।
तल्लो भनेका यहाँनिर
ल भयो।
सबैलाई हालिदिने, यसलाई पनि
पर्दैन पर्दैन, हुँदैन हुँदैन, यसलाई हाल्यो भने त अनि यो सबै काम गरेर उडिहाल्छ नि। अब फुटरमा क्लिक गर्नु,
यो ऊ होइन, यो के अरे के भन्छ ड्राफ्ट होइन, यो
कुन चाहिँ होइन, यो ठिक छ। अब अहिले
हेडरै रहेछ यो। हजुर सर,
फुटरमा जानु, अब फुटरमा
एड गर्ने फेरि
एड गर्नु, प्रोसेस एउटै हो।
फुटर एड गर्ने, इलिमेन्टरले फेरि फुटर ल्याउँछ। कुन राख्ने सर फुटरमा?
यो क्लोज गरिदिने,
कुन चाहिँ ग्रिड अघि हामीले लेआउट
अघिको प्रोसेस गरौँ न, सेम हामीले सुरुमा गरे जस्तै
अघिको प्रोसेस भने त्यही एड गर्ने हो सर यसमा।
हो, एड गर्ने हो। यसमा तपाईँ काम गर्ने, यसमा काम गर्ने भने नि एड गरेर हो, एड एलिमेन्ट काम गरेर ड्र्याग एन्ड ड्रप गरेर एडिटिङ गर्ने हो हामीले।
एड हाम्रो के भन्छ अघिको फ्लेक्स बोर्ड गरेर यही होरिजेन्टल गरेर होइन सर?
हजुर।
अघि हाम्रो फुटर थियो, अब यहाँ त हाम्रो फुटर छैन नि त होइन सर? अब यहाँ हाम्रो के एड गरिदिने यहाँ?
अब यसमा टेक्स्ट एड गर्ने,
टेक्स्ट एड गरौँ।
टी हेडिङ एड गर्नु न।
हजुर,
टी हेडिङ एड एलिमेन्टमा गएर टी हेडिङ एड गर्नु न।
एड एलिमेन्टमा गएर
उता बेसिकमा आइरहेको छ आउन त तल।
ए यहाँ रहेछ नि त होइन सर?
उ त्यो टी हेडिङलाई ड्र्याग एन्ड ड्रप गर्नु न।
ए
अब यो चाहिँ तपाईँले कपी गरेर राख्नुपर्छ। यहाँ उयो स्याम्पल वेबसाइटमा जानुहोस् होइन, मैले त्यहाँ लिङ्क पठाइदिएर छ, यसलाई कपी गरेर पेस्ट गर्नु त। त्यो स्याम्पल वेबसाइटमा जानु, तल जानु त, तल फुटरमा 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 फुटर।
कुन चाहिँ कपी गर्ने? यही हो।
त्यही कपी गरेर पेस्ट गर्नु।
औषधि सकिसक्यो होला नि त।
अब त्यो नाम चाहिँ हटाइदिनु, त्यो बाहेक अरू राख्नु।
भयो सर?
हजुर भयो। अब ब्याकग्राउन्डहरू राख्ने भए ऊ राख्ने भए त्यो त्यसरी राख्नु।
हजुर,
ब्याकग्राउन्डहरू राख्नुहुन्छ भनेदेखि पनि उता स्टाइलमा जानुहोस् पहिला।
ब्याकग्राउन्डहरू त्यो एडिट गर्दै राख्दै गर्ने हो सर यसलाई?
हजुर हजुर हजुर, उता स्टाइलमा जानुहोस्,
ए स्टाइलमा।
होम स्टाइल रेन्ट भन्ने
टेक्स्ट कलरहरू चेन्ज गरिदिनुहोस्। अब सेन्टरमा राख्नु अलाइनमेन्ट।
अब यसको साइज अलिक ठुलो बनाउनु पऱ्यो नि सर। टेक्स्ट ट्रक
टाइपोग्राफीमा जाने।
टाइपोग्राफी साइज बढाउनु त नि 18 हुने हो सर।
हजुर
18 त सानो हुँदो रहेछ त।
कुन चाहिँ राम्रो हुन्छ?
यति त चाहिन्छ होला है सर?
हजुर त्यति ठिक छ।
अलि यो अझै सानो भयो यसको ऊ हुँदैन रहेछ।
होइन त्यसमा हामीले पिक्सेल पिक्सेल नै हो, हामीले पिक्सेलमै काम गर्ने हो।
पिक्सेलमै काम गर्ने हुन्छ सर हामीले। यो साइज मात्रै ठुलो भयो, टेक्स्ट ठुलो भएन कि। मलाई टेक्स्ट ठुलो बनाउनु पऱ्यो। टेक्स्ट स्ट्रोकमा हो सर।
हजुर
टेक्स्ट त ठुलो त भयो तर भएन यो त।
तपाईँ अघि कपी गर्दाखेरि टेक्स्ट मात्रै कपी भएन कि क्या हो?
हजुर,
टेक्स्ट मात्रै कपी हुनुभयो
त्यो भित्रको त्यो व्हाइट पनि कोही भएको हो सर, त्यो कलर सहितको।
हो, त्यही भएर चाहिँ यस्तो भयो।
त्यही भएर हो। हटाइदिएर फेरि गर्न मिल्दैन यसलाई?
मिल्छ मिल्छ, यो त जतिचोटि हटाए नि हुन्छ नि, यो त जतिचोटि हटाइदिए नि भयो नि प्र्याक्टिस गर्ने बेला त।
हजुर, हटाइदियो यसलाई? ए हो रहेछ नि त, त्यही भएर कपिराइट @ लेखाइन्छ सर तपाईँले।
2025 by लेखौँ न अझ। भयो सर?
कपिराइट।
RIGHT CUBRIGHT होइन सर?
हजुर।
भयो। अब पब्लिस गर्ने सर यसलाई?
पब्लिस गरिदिनुहोस्। एड कन्डिसन गर्नुहोस्, एड कन्डिसन गर्नुहोस्। Entire site, save and close. ल, अब यो पब्लिस भयो। अब भयो, अब ड्यासबोर्डमा जाउँ अब।
फुटर पनि रेडी भयो नि सर हाम्रो? ड्यासबोर्ड, हाम्रो ड्यासबोर्ड भनेको यहाँ छ। यो होइन, यहाँ दुइटै एडिटर पो आएछ यहाँ त।
त्यो इमा जानु न, लोगो, त्यो लोगोमा जानु त, एलिमेन्टर लोगोमा।
हजुर, ल एलिमेन्टरमा।
यो एक्जिट टु वर्डप्रेस गर्नु।
ए अँ, यो र यो भने सरले
अब यसमा राइट साइडमा इमेज छ, लेफ्ट साइडमा के छ? टेक्स्ट छ होइन त। अब नमस्ते छ, त्यही भएर यो छ। ल ठिक छ।
टेक्स्ट इमेज। अँ
ल अब यहाँ फेरि ड्र्याग विजेट हेयर भनेको ठाउँमा प्लस साइनमा जानुहोस्, सेक्सन लिनु पऱ्यो नि हामीले। ड्र्याग विजेट हेयर भन्ने ठाउँमा प्लस साइनमा जानुहोस्, ड्र्याग विजेट here.
ए हामीले के एड गर्दैछौँ यहाँ?
फ्लेक्स बक्समा जाने अनि दुईवटा कन्टेनर लिनुहोस्। अनि त्यसपछि अब राइट साइडमा इमेज एड इलिमेन्टमा गएर इमेज
दुइटा आयो सर। यसमा हो सर इमेज राख्ने,
राइट साइडमा त्यसमै राख्ने हो।
यसलाई एड गर्ने,
त्यसमा इमेज एड इलिमेन्टमा जानुहोस्, इमेज ल्याएर राख्नुहोस्।
इमेज राखिदिएँ मैले।
अनि त्यसपछि अब फेरि एड इलिमेन्टमा जानुहोस्। अनि त्यसपछि त्यहाँ माथि, अब त्यहाँ चाहिँ माथि के छ, नमस्ते आइम राजकुमार भनेर छ भनेपछि टी हेडिङ ल्याएर राख्नुहोस्।
त्यहाँ चाहिँ टेक्स्ट
अब
हेडिङ
टी हेडिङ ल्याएर राख्नुहोस्, हेडिङ। अनि ठ्याक्कै यो हेडिङको मुनिहारी फेरि अर्को हेडिङ ल्याएर राख्नुहोस्।
कसरी एड गर्ने त्यसलाई?
फेरि एड इलिमेन्टमा जानुहोस्, फेरि एड इलिमेन्टमा जाने,
यहाँनिर? ए अँ मेन पेज आउँदो रहेछ।
फेरि हेडिङ ल्याएर त्यो मुनिहारी ठ्याक्कै यो पिङ्क लाइनभन्दा मुनिहारी ल्याएर राख्नुहोस्।
यो दुइटा भयो भनेपछि हामीलाई तल चाहिएको होइन सर?
यो राखेको मिलेन, यसलाई डिलिट गर्नु। अब राइट क्लिक गर्ने, डिलिट गर्ने।
ए चाहिएन भने यहाँ ल्याउनु पऱ्यो भने सर हामीले
अब ठ्याक्कै त्यहाँ होइन, त्यहाँ होइन, ठ्याक्कै त्यो ब्लू यो पिङ्क लाइनभन्दा मुनिहारी ल्याएर राख्नुपर्छ। यो चाहिँ इम्पोर्टेन्ट छ एकदम।
पिङ्क लाइन, पिङ्क लाइन भने कहाँ?
यहाँ पिङ्क लाइन आउँछ, अझै माथि लानु, अझै माथि, अझै माथि।
यहाँ हो सर? यहाँ पनि
अघि चाहिँ मिलेको थियो, अहिले मिलेको छैन। त्यहाँनिर ल्याएर राख्नुहोस्। अब फेरि एड हेडिङमा जानुहोस्, एड इलिमेन्टमा।
अँ
अब त्यहाँ गएर होइन, अब फेरि त्यो एड इलिमेन्टमा जानु।
फेरि हेडिङ,
अब चाहिँ टेक्स्ट एडिटर ल्याएर राख्नु ल।
ए टेक्स्ट एडिटर
टेक्स्ट एडिटर ल्याएर राख्नु ल, टेक्स्ट एडिटर ल्याएर राख्ने ल। अनि त्यस पछाडि फेरि एड इलिमेन्टमा जानु, अनि बटन ल्याएर राख्नु त्यहाँ मुनिहरू, बटन, BUTTON button.
कहाँ यो यहाँ?
त्यहाँनिर। ठिक छ। अब पब्लिस गर्नु एकचोटि। अब त्यो स्याम्पल वेबसाइट अनुसार लेख्नु त भटाभट।
हजुर
स्याम्पल वेबसाइट हेर्दै लेख्नु न।
यो सर?
स्याम्पल वेबसाइट हेर्दै लेख्नु न, त्यहाँ के के लेखेको छ।
ए रहेछ, यहीँ रहेछ। हामीले यो बनाउँदैछौँ यो अहिले यो नमस्ते I'm राजकुमार गिरी भन्ने हो सर।
हो, त्यही हो, हामीले यही डिजाइन गरे हो।
अब यही कपी टेक्स्ट त कपी गर्दै भइहाल्यो नि सर,
एउटा एउटा गरी कपी गर्नुपर्छ।
हो र?
ओके, एड your heading भन्ने ठाउँमा नमस्ते भनेर लेख्नु।
ए त्यस्तो एउटा एउटा पो गर्ने।
एड your heading भन्ने ठाउँमा नमस्ते भनेर टाइप गर्नु।
नमस्ते।
अब तल चाहिँ आफ्नो नाम लेख्नु। आइएम स्याम्पलमा के छ, आइएम राजकुमार गिरी भनेर छ, आइएम राजकुमार गिरी भनेर लेख्नु। आइएम कुमार।
यसमा के छ?
त्यसमा केही छैन, त्यसलाई डिलिट गरिदिनु। अब त्यो टेक्स्ट एडिटर भएको ठाउँमा चाहिँ अब त्यहाँ आफ्नो बारेमा इन्ट्रोडक्सन दिनु। अब त्यहाँ
कहाँ सर, यहाँ हो? के भनेर लेख्ने यसमा?
त्यही कपी गरिदिनु, स्याम्पल वेबसाइटकै कपी लेख्नु।
त्यही हाम्रो कन्टेन्ट नै कपी गरिदिने। यही होइन sir, I'm skill WordPress web developer specialize something something, अनि पब्लिस गरिदिने यसलाई।
पब्लिस गर्ने। अनि अब राइट साइडमा इमेज राख्नु पऱ्यो। अब तपाईँको फोटो राख्नु पऱ्यो त्यहाँ। ल, अब इमेजमा क्लिक गर्नु, इमेजको एडिटमा क्लिक गर्नु।
मेरो इमेज छैन होला।
अनि यो इमेज रेजुलेसनलाई फुल गर्नुहोस्।
गरेँ।
अब यहाँबाट इमेज ल्याएर राख्नु। ल,
चुज इमेज गर्ने।
चुज इमेज गर्ने। अब एउटा इमेज जुन भयो भने ल्याएर राख्नु न। यहाँ घोडाको रहेछ नि त अगाडि।
हजुर।
तपाईँको फोटो भयो फोटो ल्याएर राख्नु, नभए यही घोडाको राख्नु। यही घोडा कलर ब्लू
ए छ रहेछ, छ रहेछ यहाँ। ए छैन रहेछ क्या हो? छैन रहेछ सर।
हजुर
कुन चाहिँ यही राख्ने, यो क्यानभाकै?
हुन्छ हुन्छ। पुगेन।
अर्को ठुलो साइज चाहियो।
यो अर्कै सिलेक्सन गर्नु। यसमा
कस्तो हो
300 MB भन्दा कमको चाहिन्छ।
यो त, के पो यो काम छैन होइन? यिनीहरू राख्दै हुँदैन यिनीहरू।
जुन राख्दै हुन्छ ल राखिदिनु।
यसको साइज कति भनेर हेरेर मिल्दैन?
ओपन गर्नु न। अब यो अहिले लियो भने लिइहाल्यो।
लियो लियो होइन सर?
लियो
भयो।
भएको छैन। यहाँ सिलेक्टको अप्सन एक्टिभ हुनुपर्छ।
ए
Remember how we danced on the sand that summer, the stars that shine.
ल सेलेक्ट गर्नु। ल
त्यो select भयो।
Now those moments seem so
right साइडमा सेलेक्ट गर्नु न। खै त कहाँ क्लिक गर्नुभयो तपाईँले?
कता?
Still feel your touch.
यहाँ तल बटममा राइट साइडमा सेलेक्ट भन्ने अप्सन आउँछ।
And I know
ए यहाँ।
त्यहाँ सेलेक्ट गर्नु पर्ने। तपाईँले कहाँ गर्नुभयो खै?
city light. We can run, but it's right that we saw sometimes we let go and we say goodbye.
ल आयो आयो।
यहाँ गरिदिउँ।
ल सेलेक्ट गर्नु।
Just hold on to this feeling.
ल अब Publish गर्नु। ल
Last the time we ever show.
ल अनि अब यो यिनीहरूलाई एडिट गर्नु पऱ्यो भने त्यो पेन्सिल आइकनमा चाहिँ क्लिक गर्ने होइन, यही अनुसारले।
यहाँ जाने, साइज बढाउने होइन सर?
अनि यहाँ स्याम्पल मैले वेबसाइट पठाएको छु, यही अनुसारले डिजाइन गर्ने कोसिस गर्नुहोस्। अब तपाईँको गर्ने यसरी नै हो, ड्र्याग एन्ड ड्रप गरेर चट्ट लगाएर पेन्सिल आइकनमा एडिटमा गएर गर्नुहोस् है त।
ए हुन्छ सर।
ल मेरो यहाँ अर्को क्लास सुरु हुन लाग्यो। ल अब फेरि भेटौँला है त सर।
ए हस् सर, हस् हस्, thank you sir, हस् हस्, ल Good night sir, हस् हस् सर, हस्।
ल thank you sir. ल गुड नाइट। हस्।